दिदी, ए, हाई स्कुल भनेको कता हो नानु? हाई स्कुल दाइ, हाई स्कुल भनेको कता हो? High school. हजुर, बरमुडा थाहा छ होला है? बरमुडा हजुर थाहा छैन हो र? हाई स्कुल भनेको कता हो? हाई स्कुल भनेको कता हो? हजुर, कता हो हाई स्कुल भने? हो।
क्या बोला? क्या बोला? मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले।
दाइ, हाई स्कुल भनेको कता हो? अँ हो, यता कहीँ छैन हाई स्कुल भन्ने? हो, हाई स्कुल भनेको कता हो? अँ हो, यो ठाउँको नाम के हो? अँ सानेपा। हाई स्कुल भन्ने यता छैन? हो, अगाडि। ल ल ल, बिस्तारै आऊ है।
Thanks.
High school भनेको कता हो? हाई स्कुल भने त्यो त होइन, त्यो पछाडिको त होइन। What's up fam, welcome back to my new vlogs. It's your boy Biswas Khatri. आए हजुर सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आजको नयाँ दिन नयाँ सुरुवात, टक्क बाइक लिएर कलेजतर्फ लागियो। त्यो आज कलेजतर्फ लाग्यो अनि कन्टेन्ट केही पनि छैन, के कन्टेन्ट बनाउने होला भनेर सोचिरहेको छु। के बनाउने के बनाउने भइरहेको मलाई फेरि कन्टेन्ट। यसो बाटोमा हिँडेको मान्छेहरूलाई आज प्र्याङ्क हान्दै जाऊँ कि भनेर सोचेको है। अब हेरौँ अब के प्र्याङ्क हान्ने त। अब प्र्याङ्क चाहिँ के हान्ने भन्ने कुरा आयो क्या साथीहरू, के भनेर प्र्याङ्क हान्ने? फेरि कलेज जान लागेको मान्छे भक्कु पिटेर हस्टेलतिर पुऱ्याइदियो भने त बर्बाद भयो। फेरि यो माइकको विन्डोज त आइरह होला अलिअलि, माइक सेटअप गरेकै मिलेको छैन अझै पनि। अस्ति भ्लग हालेको थिएँ, रेस्पोन्स चाहिँ राम्रो आएन, झ्याउ लाग्यो मलाई। अनि सबले बिर्सिहाल्नु भएछ। अब यो भ्लग हाल्छु, यो भ्लग रेस्पोन्स आएन भने चाहिँ म रिसाउँछु है साथीहरू। मिहिनेत गर्छु भनेको साथीहरूले सपोर्टै गर्नु भएन। 70 भ्युज आइरहेको छ यार। धेरै पछि हालेको भ्लग, त्यो पनि एउटा बिग कुरा नै हो यार, 70 भनेको पनि। आम्मा आम्मा आम्मा, प्र्याङ्क चाहिँ कसलाई हान्ने त? कसलाई हान्ने, कसलाई हान्ने साथीहरू, कसलाई हान्ने, कसलाई हान्ने? आर्मी दाइहरू लाउरे म पल्टन के भन्थ्यो यार नि, छुट्टीमा आएको सोल्टीज्यू। मेहनत गर्नुहुन्छ हौ दाइहरूले पनि। आम्मा यस्तो चिसोमा बिहान बिहान उठेर दौडिनु भएको छ भक्कु। म अस्ति तपाईँलाई झोकाइपुगेँ बोल्दा बोल्दै। मैले प्र्याङ्क गर्ने मान्छे एउटा पनि भेट्टाएन, कहाँ गएर प्र्याङ्क गर्ने त? अलिकति डर लाग्छ क्या मलाई त फेरि, अलि ज्याङ्गो ज्याङ्गो मान्छेलाई प्र्याङ्क गर्दा त भक्कु हाल्नेलाई नि फेरि। त्यही माथि यहाँ खुट्टा घाइते भइरह मेरो सन हुन्छ नि। अनि ट्राफिक सरहरूलाई गएर प्र्याङ्क हान्नुपर्छ जस्तो। यो भाइहरूलाई हानिदिउँ भनेको, यो भाइहरू बस कुर्रा रहेछ फेरि, बसमा जाँदैछ त्यहाँ। अलमल गरिदिनु हुँदैन फेरि, ढिला होला भनेको त होइन पो रहेछ ला। म त आज प्र्याङ्कै नहानी कलेज पुग्छु जस्तो छु यार। किसको मारे प्र्याङ्क भैया, किसको मारे? यता हानिदिउँ है। दाइ, हाई स्कुल भनेको कता हो? हाई स्कुल भनेको कता हो? हजुर, कता हो हाई स्कुल भने? हो, बाहिरबाट आउनु भयो कहाँबाट? ए ल ल ल, त्यो त डराइरहेको। अಯ್यो होइन, म होइन, म होइन। ए अब कलङतिर त यस्तै अब बोलाउने सोलाउने गरेर पाटपुट हानिदिन्छ नि त मान्छेहरूलाई। अनि त्यो दाइतिहरू बस्छ डरा होला क्या। अಯ್यो हँसाउँछ दाजु त्यो पनि। सरी दाजु, माइन्ड नगर्नुहोस्। अब यो दाइलाई हानिदिने हो। दाइ, हाई स्कुल भनेको कता हो? हाई स्कुल हजुर, बरमुडा थाहा छ होला है? बरमुडा हजुर थाहा छैन हो र? ए ल ल, थाहा छ भयो? अब बिस्तारै हेर्दै जानु पर्ला। ए कुदाइदिउँ है साथीहरू।
अलि बोल्ने डर लाग्यो, के भनेर बोल्ने के भनेर बोल्ने एट। अब यताबाट साथीहरू, यताबाट को को भेट्छ हान्दैनौँ, खोइ त को भेट्छ त, अब कोही भेट्दैन जस्तो। टेन्सन त त्यहाँ छ नि त। दिदी हाई स्कुल भनेको कता हो नानु? हाई स्कुल थाहा भएन हो? आइया उयो दाइलाई। दाइ हाई स्कुल भनेको कता हो?
हाई स्कुल थाहा भएन त मलाई।
अँ हो, यता कहीँ छैन हाई स्कुल भन्ने?
थाहा भएन मलाई।
हो लस। अझै मजाले कस्तो त्यो नडराइकन उहिले गर्न सकिनँ क्या, प्र्याङ्क हान्नै सकिनँ क्या। अब अलिकति डर त लागिहाल्छ नि होइन, कुट्थ्यो भने बाङबुङ कुट्थ्यो भने त टेन्सन भयो। अनि त्यो डर लाग्यो क्या म आफूलाई नै, त्यति मजाले बोलेन म कोही पनि कोहीसँग पनि। अब उयो यहाँबाट म त उयो गल्लीबाट जाने हो नि त, खोलाको बाटोमा भेट्यो भने चाहिँ अब राम्ररी बोल्नु पर्ला। टक्क दाइ मलाई लास्टै जाडो भयो, तातो पानी खाँदा ठिक हुन्छ कि चिया खाँदा ठिक हुन्छ भन्नुभयो। मार्छ होला त्यसो छ। मैं तो किसी आर्मी को भी नहीं देखता हूँ। उयो साइकल भएको केटाहरूलाई त, साइकल भएको केटाहरूलाई। ओहो हाई स्कुल भनेको कता हो? अँ हो, यो ठाउँको नाम के हो? अँ सानेपा। हाई स्कुल भन्ने यता छैन हो? अगाडि। ल ल ल बिस्तारै आऊ है। ओहो कलेज नै आइपुग्नु लागिसक्यो कुदाउँदा कुदाउँदै। कसलाई प्र्याङ्क हान्ने त अर्को एउटा त खोज्नै पर्ने हुन्छ मुर्गा होइन, एउटा मुर्गा खोज्नु पर्ने हुन्छ। कसलाई प्र्याङ्क हान्ने त यार। दाइ हाई स्कुल भनेको कता हो? हाई स्कुल भने त्यो त होइन, त्यो पछाडिको त होइन हो। यो ठाउँको नाम के हो? यो ठाउँको नाम कुपन्डोल। हाई स्कुल भन्ने त छैन हो? ल हस् ल धन्यवाद। कस्तो इनोसेन्ट मान्छेहरू यार, कसम भने आइया कस्तो इनोसेन्ट भएर बोलेको क्या। ल अब त्यो होइन लास्ट क्या, अब कस्तो टाइपको भन्नु, अब भन्दिनँ नि खोज्ने होइन, उनीहरूलाई थाहा छैन बिचरा कहाँमा फ्री फायर गेमको हाई स्कुल सोधिरहेको छु यिनीहरूलाई मैले। माया लाएर आउँछ हौ कसम त्यो बोलेको पारा देखेर, बिचरा थाहा नै छैन उनीहरूलाई होइन। के भनिदिनु त यार अब्बे। ल मेरो कलेजै हो the Westminster college, high school चाहिँ होइन है केटा हो फेरि। कलेज आइपुग्यो, अब कलेज आइपुगेपछि त पढ्नु पऱ्यो होइन। म त फेरि पढन्दास हो, पढन्दास हो त अब आफूले आफूलाई थाहा छ नि, पढ्नुपर्ने हुन्छ गएर चट्ट लाएर। ओहो आइपुग्यो कलेज। यही हो मेरो कलेज चाहिँ। हेलमेट सेलमेट यहाँ राखिदिउँ अनि चलिदिनु पर्ने हुन्छ है त। Ladies and gentlemen, gentlemen and ladies, हामी चाहिँ निस्केको अवस्था कलेजबाट। टक्क कलेज सलेज पढियो होइन, अब चट्ट निस्किदिएको। अब भ्लगै के भयो के भयो, अपुरो आधा अपुरो भयो यार। के बनाउने अब भ्लग, खोइ कन्टेन्ट, खोइ content, no content, nothing content. मामा मलाई समात्नु न, कन्टेन्ट दिनु न। हाहा ल कन्टेन्ट सन्टेन्ट छैन, भ्लग अपुरो भयो, के हाल्ने हो, टेन्सन लागिसक्यो। मैले होइन यस्तै गरेर कलेज आएँ गएँ सुतेँ, कलेज आएँ गएँ सुतेँ, दुईवटा भ्लग फ्यालिदिइसकेँ मैले। अब पुरै हुँदैन के गर्ने अब, अनि दुइटै फ्यालिदिएँ मैले। आज फेरि नयाँ बनाएको, अब खोइ I did not found any content. भिडियोको लेन्थ पनि पुगेको छैन, 5 मिनट पनि भएको छैन भिडियो। गर्ने त साथीहरू, कन्टेन्ट कहाँबाट निकाल्ने त मैले, टेन्सन लागिसक्यो नि त साथीहरू, टेन्सन भइसक्यो मलाई, कन्टेन्ट सन्टेन्ट छैन, what to do what to do भयो नि त।
केटाहरू कलेजबाट आएँ होइन, अनि एकछिन बसिरहेको थिएँ। अनि मलाई यो उयो जुन केस छ नि, यो हाम्रो यो गोप्रोमा लाग्ने, कस्तो हुन्छ अब त्यो गोप्रोको त्यो अब मिडिया के अरे मिडिया मोड भन्दाखेरि चाहिँ कस्तो भन्नु, एडप्टर हालेपछि त यो केस हाल्नुपर्छ नि त। अनि यो केस मलाई कस्तो भत्ता भत्ता टाइपको लाग्यो क्या, कस्तो हेलमेट नै ठुलो होइन, हेलमेटमा कस्तो ठुलो देखियो क्या। अनि मैले चाहिँ स्ट्र्यापलाई इलास्टिक हुन्छ नि त्यो जुन त्यो हाम्रो लुगातिर लाग्ने इलास्टिक, त्यो इलास्टिकमा लक बनाएर होइन, लकिङ सिस्टम बनाएर अनि एउटा क्लिन टाइपको बनाएको छु मैले चाहिँ। अब चाहिँ त्यस्तो नराम्रो देखिएको छैन। अब यो के अरे उसमा चाहिँ यो गोप्रोको त्यो साइड डोर चाहिँ खुल्ला छ, अब त्यसलाई चाहिँ एउटा किन्नुपर्ने हुन्छ, त्यहाँबाट पाउँदो रहेछ। अनि त्यही भएर चाहिँ मैले यस्तो सेटअप बनाएको अलि। अनि हेलमेट नि हलुका हुँदो रहेछ क्या, त्यसले चाहिँ अलिकति भारी भारी टाइप बनाउँछ नि त, अनि यसले चाहिँ हलुका टाइप बनाउँछ। त्यही खुसीमा एउटा विली ल गएन नि, ल हानिदिउँ है त, गएन यार, गएन गएन साथीहरू, विली हान्नै सक्दिनँ भने यार, बेला बेलामा कस्तो हो बवाल गइदिन्छ है, आम्मामा उयो हो क्या हो, मैले त बवाल हान्ने भएछु क्या हो जस्तो लाग्छ। अनि बेला बेलामा जाँदै जाँदैन, एक ट्राई हानिदिने हो त यहाँ। ऊ देख्नुभयो लभली गयो अहिले चाहिँ। अब गएर एकलट चेक हान्नुपर्छ यसरी, विन्ड नोइज आइरहेको छ कि आइरहेको छैन, अनि एडप्टर चलिरहेको छ कि रहेको छैन भनेर चाहिँ ट्राई हान्नुपर्ने हुन्छ हामीले। त्यही हो साथीहरू, 1:30 हुन लागिसक्यो, 2 बजिसक्यो, खानासाना खाएको छैन, अब खानुपर्ने हुन्छ घर गएर। काम त थियो अनि त्यो काम सकाइदिइहालौँ न होइन। अब खाना खाएपछि पक्कै पनि अल्छी लाग्छ, अल्छी लागेपछि पक्कै पनि म सुत्छु, सुतेपछि म अब भोलि मात्रै उठ्छु होइन, बेलुका खाना खान्छु, उठ्ने होइन बेलुका खाना खाने हो, अनि त्यसपछि खाना खाएर गेम खेल्छु एकछिन, अनि सुत्छु, अनि भोलि बिहान उठेर कलेज जान्छु। त्यही त हो नि, अब के गर्नु त, जिन्दगी अल्छी भइएको छ। यहाँबाट उ लानु पऱ्यो यार, टुपिएम लानु पऱ्यो, टुपिएम खाना त खान्न म, टुपिएम खाइदिने हो। टुपिएम दिन्न दाइ, टुपिएम करेन्ट चौचौ दुइटा। अनि बिहान चाहिँ टक्क प्र्याङ्क हान्छु भन्दै हिँडिरहेको थिएँ, फर्किने बेला जाँगर चलेन। जाँगर चलेन भन्दा नि म झुकेर त्यो खोला गडाउनु पर्ने मान्छे म मेन रोड आइसकेँ। अनि मेन रोड आइसकेपछि त्यो मेन रोडमा मैले एउटा मान्छे देखिनँ, मान्छे त देखेँ तर बाइक रोकेर बोल्न मिल्ने ठाउँमा कोही पनि थिएन। अनि अब उनीहरू नि बस सस कुरेर बसिरहेको थियो होइन, अब डिस्टर्ब, अब उनीहरूलाई पनि के डिस्टर्ब गरिदिनु, ल्याङ किन हानिदिनु, अब फ्रीमा अब यत्तिकै फोकटमा हिँडिरहेको मान्छे भए पो डिस्टर्ब हान्दिनँ त भनेर मैले हानेन। अब म जान्छु, घर जान्छु, टुपिएम पकाउँछु अनि खाइदिन्छु ल। अनि त्यसपछि अब भ्लग कहाँ गएको कन्टिन्यू हुन्छ केही थाहा छैन मलाई। अब बाँकीको भ्लग के आउँछ कस्तो आउँछ अब त्यो चाहिँ एकछिनमै थाहा हुन्छ है त। सो साथीहरू अहिले चाहिँ रातिको समयको कति 7 बजिसकेको छ। मेरो भ्लग भर्खर कन्टिन्यू भयो, टुपिएम चाउचाउ खाइयो अनि डेन्जर सुतियो। मैले भनेको थिएँ नि हजुरलाई खाइसी सुत्ने हो क्या म त डेन्जरै। अनि सुतेँ, सुतेर अहिले भर्खरै उठेको म, भर्खरै उठेर अनि एकछिन त्यहाँ यसो काम छ, अनि कामसाम सकाएर अनि त्यसपछि फेरि घर फर्किनु पर्ने हुन्छ। अनि भ्लग त अपुरो भयो, अब भ्लग पनि बनाउनु पर्ने हुन्छ भनेर चट्ट गोप्रो अन गरेको अवस्था। ल कस्तो जाम हो त, जामले नै दिक्क बनाउँछ हौ साथीहरू। फोन त छोड्यो हुन्थ्यो नि एकछिनको लागि, हे तेरिका मस्त फोन चलाएको छ, हिँडेको छ, बिस्तारै आएको छ। यत्रो जाम भइसक्यो गाडी, थाहा छैन के हो के हो पारा नै। एउटा कुरा चाहिँ के भन्नु थियो भन्दाखेरि हजुरहरूलाई कतिलाई यो राति चाहिँ बाइक कुदाउन कस्तो डर डर लाग्छ। मैले त खोइ आँखै देख्दिनँ भनौँ कि आँखा कम देख्छ भनौँ कि है, त्यो एउटा फ्लोमा गइरहेको छु नि, अनि म त कस्तो झस्याङ झस्याङ हुन्छु क्या, ल केही आयो कि भने केही हत्तपत्त राम्ररी मैले भिजिबिलिटी देख्दै देख्दिनँ क्या राति। अनि चाहिँ नि कस्तो के त्यो होइन, ल कोही आएर बाटो साटो काटिदिन्छ कि कस्तो डर लाग्छ मलाई चाहिँ। अनि तर केटाहरूले राति कस्तो भाइजर साइजर होइन, अझ कालो भाइजर क्या, कालो भाइजर साइजर लगाएर बाइक क्या मजाले चलाएर हुन्छ होइन, भिडियो सिडियो बनाएर हुन्छ त्यस्तो भाइजर साइजर लगाएर। अनि म अचम्म पर्छु, म मेरो ट्रान्सप्यारेन्ट भाइजरमा त भाइजर लगाएर दिउँसो त बाइक कुदाउन सक्दिनँ म, केटाहरूले कसरी कुदाउँछ यार, म त साइको हुन्छु हौ भाइजर लगायो भने त। अझ दिउँसो त होइन भाइजर लगायो भने जुन कन्फिडेन्ट आउँछ नि बिना भाइजर, हो, त्यो कन्फिडेन्ट मलाई आउँदै आउँदैन क्या। चिसो चाहिँ पहिला जस्तो रहेनछ, चिसो हराएछ अहिले। पहिला त ओभर चिसो हुन्थ्यो नि यतिखेर, आमामामामा कम चिसो हुन्थ्यो। यतिखेर त हिँड्न सकिँदैन थियो हौ। अहिले त धेरै कम भएछ चिसो नि, धेरै कम। बिस्तारै गर्मी आउँछ, ठिक्क हुन्छ। ओइ, यो बसहरू त हो। Ladies and gentlemen and gentlemen and ladies, मेरो काम सके, म घर फर्किँदैछु। तर म घर त फर्किन लागिरहेको छु होइन, तर म कहाँ आइपुगेँ म आफूलाई थाहा छैन क्या। म आफै ठिस भइसक्यो भने ल। यो कहाँको पुल हो यो? सो साथीहरू, घर आइपुग्यो। बाटोमा आउँदा आउँदा गोप्रो अफ भयो, भ्लग बनाउन पाएन। ओहो, सिँगान झऱ्यो क्या हो। ओइ, केही देख्दिनँ त म त। ह्यान्डी लक हल्का बिग्रेको अवस्था, अनि त्यही भएर यो उलाउने गरेको क्या, के भन्छ यसलाई थाहा छैन मलाई। यस्तो लाउने गरेको छ। Here is my डुकु। सो अब आजको भ्लग यहीँसम्म। अब हामी अर्को भ्लगमा भेट्नुपर्ने हुन्छ। यो चिसो लागेर होइन बिजोग भएको छ, बिजोग। त्यो आजको भ्लग खासै केही भएन। अब बिस्तारै राइड हान्नुपर्ने हुन्छ, राइड सोचिरहेको छु। अब बल राइड हान्छु म बिस्तारै। So thank you for watching. अब हामी अर्को भ्लगमा भेट्नुपर्ने हुन्छ। यो भ्लग नराम्रो भए पनि माया देखाइदिनुहोस्। यो भ्लग नराम्रो भएर केही हुँदैन कि साथीहरू, जिन्दगी त लामो छ त हौ, अझ बाँकी छ त यार जिन्दगी। बबाल भ्लग बनाउँदा नि होइन, त्यही हो ल। अब बाँकी कुरा अर्को भ्लगमा गरौँला। Thank you for watching. ओइ, के हो, stay tuned for the next vlog. अब हामी अर्को भ्लगमा भेट्नु ल, के भने के भने ल, त्यही हो साथीहरू, अर्को भ्लगमा भेट्नु पनि हुन्छ। Bye bye, take care, peace out.